नमस्कार दर्शकवृन्द, स्पेस संवादमा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फेरि हेर्न नमिल्नेमा परेको छ र त्यस पछाडि यतिखेर चाहिँ सभापतिको मुद्दा हेर्न नमिल्नेमा र सभापति चाहिँ कारागारमा रहँदाखेरि पार्टीले के कस्ता कारवाहीहरू, कामहरू, क्रियाकलापहरू अगाडि बढाएको छ। भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलता, नो करप्सन स्टप करप्सनको अभियान र मुभमेन्टलाई अगाडि सारेर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र अब नयाँ ऊर्जावान नेताहरूले, ऊर्जावान युवाहरूले यो देशको विकास र समृद्धिमा हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भनेर जसरी सभापति लामिछानेले यो पार्टीको प्रादुर्भाव गर्नुभयो, यो बीचमा लागेका कैयन आरोपहरू र यो बीचमा राजनीतिक प्रतिशोधका कारणले गर्दाखेरि उनीमाथि परेको वज्रपातको पार्टीले कसरी मूल्याङ्कन गरिरहेको छ, यसको मुभमेन्ट कसरी चलाइरहेको छ भन्ने खालको आम नागरिक र दर्शकको चासोको विषयमा आज हामी बहस र चर्चा गर्दैछौँ। र विशेष गरी यति बेला भ्रष्टाचारले थिलथिलिएको यो मुलुकमा तपाईँ हामीले सुनिरहेका छौँ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 14-15 अर्ब घोटाला, ललिता निवासमा चाहिँ त्यस्तै खालको घोटाला, अहिले चाहिँ मन्त्री परिषदले निर्णय गरेका कतिपय विषयहरूलाई चाहिँ उन्मुक्ति दिनका निम्ति, प्रधानमन्त्री नेतृत्वले चाहिँ निर्णय गरेका विषयहरूलाई चाहिँ उन्मुक्ति दिनका निम्ति विभिन्न खालका प्रोपागान्डाहरू र प्रपञ्चहरू यहाँ भइरहेका छन्। गिरिबन्धु टी स्टेटको कुरा गर्नुहोस्, बाँसबारी छाला जुत्ता उद्योगको कुरा गर्नुहोस्, माता तीर्थको कुरा गर्नुहोस्, त्यसै गरी चाहिँ बाल मन्दिरको कुरा गर्नुहोस्, यी विभिन्न घोटाला, नक्कली भुटानी शरणार्थीसम्मको कुरा गर्नुहोस्, विभिन्न घोटालामा चाहिँ मुछिएका व्यक्तिहरूलाई यतिसम्म कि सहकारी ठगी प्रकरणमा समेत कसैलाई काखा कसैलाई पाखाको मुद्दा र त्यो चार चाहिँ चलाइएको एउटा विषय छ। सहकारी अध्यादेश ल्याएर मिलापत्र गर्न पाउने प्रोभिजनलाई नै कोल्याप्स पारेर मुद्दा दायर गराएर मिलापत्र गर्न नपाउने गरी चाहिँ मुद्दा चलाउने सम्मका विषयहरू पनि यतिखेर भइरहेका छन् भन्दाखेरि राज्य सत्ता र सुशासनको दम्बलाई अङ्गीकार गर्दै कसैमाथि चाहिँ डन्डा बर्साउने खालको जुन एउटा प्रयत्न भएको छ त्यसको चिरफार गर्नका निम्ति आज हामी उपस्थित बनेका छौँ। र विशेष गरी सञ्चार माध्यमको भूमिका भनेको गलत भइरहेको ठाउँमा प्रश्न उठाउने र त्यसको जवाफ खोज्ने हो। त्यही कारणले गर्दाखेरि हामी देवानबाट नेपालका सहकारी पीडितहरूले रकम फिर्ता पाउनुपर्छ, त्यसमा कुनै पनि दुईमत छैन। तर अहिलेसम्म कार्तिक 2 गतेदेखि पक्राउ परेका राजसभा सभापति रवि लामिछाने पछाडि चाहिँ यी सहकारी पीडित र लघुवित्त पीडितहरू नग्न निवस्त्र रूपमा चाहिँ किन सडकमा आइरहेका छन्? त्यसो भए कतिजनाले सहकारीको रकम फिर्ता पाए, कतिजनालाई फिर्ता गरियो? 3.5 अर्बभन्दा बढी रकम चाहिँ अपचलन भएको छ भनेर संसदीय विशेष छानबिन समितिले 40-41वटा सहकारीको अध्ययन अनुसन्धान गरेर चाहिँ प्रतिवेदन बुझाएको छ। त्यो रकम फिर्ता भयो कि भएन? कतिपय ठुला ठुला व्यक्ति, ठुला ठुला दलका, राजनैतिक दलका प्रमुख व्यक्तिहरूको नाम किटान भएको छ, तिनीहरूलाई अनुसन्धान भयो कि भएन? तिनीहरू पक्राउ परे कि परेनन्? एउटा नागरिकलाई अनागरिक बनाएर नागरिकलाई नै बेच्ने प्रपञ्चमा लागेका व्यक्तिहरू चाहिँ आज कानुनको दायरामा आए कि आएनन्? जग्गा पहिला लिने र थापाइसके पछाडि फिर्ता दिने, त्यसपछि उन्मुक्ति पाउने व्यक्तिहरू चाहिँ कानुनी कारबाहीमा आए कि आएनन्? संसदबाट सहकारी ठगेर फरार भएका व्यक्तिहरूलाई कसले तलब भत्ता दिइरहेछ यतिखेर भन्दाखेरि हामी कहाँ छौँ त सुशासनमा? यी यावत विषयमा चाहिँ बहस छलफल गर्नका निम्ति अधिवक्ता मधुकुमार चौलागाईलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद सर।
तपाईँसँग केही दिन अगाडि कुराकानी भएको थियो, फेरि यस्तो मौका जुर्यो जो मौका चाहिँ पछिल्लो समय देखेका दृश्यहरू तपाईँले कडा रूपमा कटाक्ष गर्नुहुन्छ र त्यसको अध्ययन अनुसन्धान गर्नुहुन्छ, त्यसपछि फ्याक्ट जनतालाई दिनुहुन्छ, बोल्नुहुन्छ। त्यसैले मैले तपाईँलाई आज गेस्टका रूपमा आमन्त्रण गरेको छु। ठ्याक्कै के भइदियो, हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा राखिएछ। यो हेर्न नमिल्नेमा पर्नुको कारण, यसको प्रकरण दुईटा मुद्दा छ सर्वोच्चमा, एउटा 73 नम्बरको मुद्दा, अर्को चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा। यसको जग के हो यताबाट जाउँ।
हिजो बन्दी प्रत्यक्षीकरणको मुद्दा सम्मानित सर्वोच्च अदालतमा पेशीमा चढाएको थियो। त्यो मान्य न्यायाधीश सुशील पोखरेल सहितको बेन्चमा पर्यो र सुशील पोखरेल योभन्दा अगाडि रवि लामिछानेको कानुन व्यवसायी भएको कारणले गर्दाखेरि स्वार्थ बाजिने मुद्दा हेर्नु हुँदैन भन्ने हाम्रो कानुनमा व्यवस्था छ। उहाँ रवि लामिछानेको कानुन व्यवसायीको हैसियतमा काम गरिसक्नु भएको हुनाले कतै न्यायको तराजु रवितिर ढल्कन्छ कि स्वार्थ बाजिन्छ कि भन्ने खालको क्वेसन चाहिँ नेपाल सरकारको तर्फबाट उठाइएको कारणले गर्दाखेरि हेर्न नमिल्नेमा परेको हो। त्यो ठुलो कुरो होइन, हाम्रो अदालतभित्र यस्तो हुन्छ।
भनेपछि यो जस्तो मुद्दाको अहिलेको प्रकृति हेर्ने हो भने हैन, विचाराधीन मुद्दामा चाहिँ कतिपय रूपमा चाहिँ रविका विरुद्ध चलाइएका मुद्दाहरू होइन, त्यो मुद्दामा भएका जाहेरी एकपछि अर्को विवादमा आएका छन् होइन। पीडितहरूले नै आफै हामीले चाहिँ रविका विरुद्ध जाहेरी दिएका छैनौँ भन्ने खालको पनि विषय आज बाहिर आएको छ। यो यसले कस्तो खालको असर पुर्याउँछ? पीडितहरूले नै उनको विरुद्धमा हामीले मुद्दा दिएका छैनौँ भन्ने खालका आवाजहरू यताउता सुन्दै गर्दाखेरि
सुप्रिम सहकारीको हकमा अहिले यो विवाद बाहिर आएको हो। सुप्रिम सहकारीको हकमा त्यहाँ जसलाई जाहेरीकर्ता भनेर प्रहरीले भनेको छ र रवि लामिछानेलाई थुनामा राख्ने आदेश गर्दै गर्दा किटानी जाहेरीको आधार पनि लिइएको छ। तर ती जाहेरकर्ताहरू जसका नाम जाहेरीमा उल्लेख गरिएको छ, जाहेरकर्ता भनिएको छ, उहाँहरू आफै अहिले मिडियामा आएर के भन्न थाल्नुभयो भने हामीले कसैको पनि नाम किटेर जाहेरी दिएको छैन, रविलाई फसाउनको लागि हाम्रो नाम दुरुपयोग गरियो भनेर उहाँहरूले चाहिँ मिडियामा आएर भन्नुभएको अवस्था छ।
सुप्रिम सहकारीका पीडितहरूले।
पहिला नारायण पहराईजी आउनुभयो, अहिले पछि फेरि गीता आचार्यजी आउनु भएको छ। यसले अहम प्रश्न के खडा गरेको छ भने प्रहरी प्रशासनले सरकारको इसारामा त्यो जनताको प्रहरी हुनुपर्ने, राज्यको प्रहरी हुनुपर्नेमा यो सरकार र सरकार सम्मिलित पार्टीको दासको रूपमा जुन काम गर्यो यो खेदजनक काम छ। र सरकारको अनुरोधमा भनौँ या सरकारको दबावमा भनौँ, उसले जसरी रवि लामिछानेलाई फसाउनकै लागि फेक जाहेरीहरू बनायो, को को यो जाहेरी फेक बनाउनमा संलग्न छन् ती मान्छेलाई कानुनको दायरामा ल्याउनुपर्छ। अब दुर्भाग्य कसले कानुनको दायरामा ल्याइदिने, किन यिनै छन् अहिले राज्य सत्तामा। र यसलाई अहिले हामीले कुरेर बस्नु र त्यसमा को को संलग्न थिए भनेर 84 पछाडिलाई ती मान्छेहरूलाई कारवाही गर्नलाई तयार भएर बस्नुभन्दा बाहेक पनि गर्न आवश्यक छैन।
सरले भनेको जस्तो सुप्रिम सहकारीका कतिजना पीडितहरू आए जसले जाहेरी दिएको थियो भनिएको छ, त्यसको बहुमत सदस्यहरू त पीडितहरू त रवि विरुद्ध होलान्, वा चाहिँ त्यसबाट कतिजना चाहिँ आए हामीले चाहिँ जाहेरी दिएका छैनौँ, हाम्रो त्यहाँ हस्ताक्षर दुरुपयोग गर्यो भनेर।
होइन, यहाँ यसो छ, पहिलो कुरा त सङ्ख्यामा कतिजना आए भन्ने कुरा हुँदैन। हेर्नुहोस्, यो किन हुँदैन सङ्ख्यामा कतिजना आए भने हाम्रो चाहिँ यो हाम्रो सम्मानित अदालतले प्राचीनतम अभ्यास एउटा के गरेको छ भने कुनै पनि गलत कामको जगमा उभिएर कुनै गलत मुद्दाको उठान हुन्छ भने त्यसलाई चाहिँ विष वृक्ष भन्छौँ हामी, क्या पोइजनस अफ ट्री भन्छ त्यसलाई। त्यो विष वृक्षमा को आधारमा विष वृक्षमा फलेको फल विष नै हुन्छ भन्ने सिद्धान्त यो आम कानुन क्षेत्रमा छ। र त्यो विष वृक्षको रूपमा त देखियो नि त यो जाहेरी एकजनाको मात्रै किन नहोस्, फसाउनका लागि जसरी एकजनाको मात्रै भए पनि फेक जाहेरी ल्याइयो, त्यसले त विष वृक्षको रूपमा चाहिँ त्यसले काम गर्यो।
हो हो हो।
र सम्मानित अदालतले अलिकति हेरिदिनु पर्ने विषय थियो, यहाँ अलिकति सम्मानित अदालतको ध्यान पुगेन छ भन्ने हामीलाई पनि लागेको छ। र अब हामी पनि छिट्टै के गर्दैछौँ यो विषयमा भने ती सम्पूर्ण जाहेरीहरू हामी सम्मानित अदालतमा छ, त्यहाँ सम्मानित अदालतबाट ती जाहेरी लिएर आएर उहाँहरूले कसको नाम किटानी गर्नुभएको छ हेर्छौँ र अनुसन्धान अधिकारीसँग पनि हामी यो विषयमा चाहिँ परामर्श लिन्छौँ, उहाँसँग पनि छलफल गर्छौँ किन बाध्य हुनुभयो उहाँ यसरी जाहेरी नदिएका मान्छेहरूले।
सुप्रिमकै हकमा चाहिँ नक्कली वा चाहिँ उनीहरूको तजबिज बिना नै चाहिँ कसरी चाहिँ पीडित खडा गर्यो होला प्रहरीले त्यसो भए अहिलेसम्म?
होइन, सुप्रिमको मात्रै नभन्नुहोस् न, तपाईँको कास्कीकोमा पनि, सूर्यदर्शनकोमा पनि योभन्दा अगाडि नै तपाईँको जतिखेर उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट हिरासतमा राखिएको थियो, हिरासतमा राख्दै गर्दा र रासोपाले यो फेयर ट्रायल गर है, तिमीले चाहिँ फेयर अनुसन्धान गर भनेर आवाज उठाइरहँदा ती पीडितहरू आएर उहाँहरूले हामीले जाहेरी दिएको छैन रविका विरुद्ध भनेर भनेको कुरा हामीले त्यहाँ पनि देखिरहेछौँ, मिडियामा त्यो छ्यापछ्याप्ती नै छ।
सूर्यदर्शनको पनि पूरक निवेदन थियो। हो
यसले के देखाइरहेछ भने आम जनताले रविका विरुद्ध जाहेरी दिएका छैनन् पीडितहरूले, तर प्रहरी के गरिरहेछ भन्दा पीडितले जाहेरी दिएको भनेर लिएर आएको छ। कहिलेकाहीँ यहाँ फेरि कस्तो प्रश्न आउँछ भने प्रहरीले जानकारी पाएको अपराधको विषयमा त प्रतिवेदनबाट, प्रहरी प्रतिवेदनको आधारमा पनि त मुद्दा चल्छ।
हो।
हामीले यो बहस बाहिर लाँदै गर्दा उहाँहरू त्यो बहस लिएर आउनुहुन्छ, हामीलाई त्यो पनि थाहा छ। प्रहरी प्रतिवेदनको आधारमा मुद्दा चल्छ भनेर कसैलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउनको लागि प्रहरीले के आधारमा प्रतिवेदन दिने भन्ने विषय पनि त आउँछ नि त। जहाँ रविको संलग्नता छैन, रविको संलग्नता छैन भन्ने कुरा छर्लङ्ग हुँदा हुँदै उहाँले रविलाई फसाउनकै लागि यदि प्रहरी प्रतिवेदन दिएर आउनुभयो भने त्यो प्रतिवेदन उप पनि त कारवाही हुन्छ नि त।
अनि त्यसको जस्टिफाई त गर्नु पर्ला नि त, मुद्दाको प्रमाणहरू तथ्यहरू त केलाउनु पर्ला भोलि।
होला अहिले उहाँ संरक्षणमा बस्नु होला, 84 पछाडि त यदि नेपाली जनताको विवेक खुल्यो भने र रासोपाले बहुमत ल्यायो भने उहाँको हालत चाहिँ के होला त? सधैँ उहाँले काँधमा फुली हालेर हिँड्न पाउनुहुन्छ होला, त्यो त अवस्था रहन्न होला। त्यसैले उहाँहरूलाई पनि सचेत रहन म भन्छु।
होइन, एउटा कुरा के सर, जस्तो अहिलेको अवस्थामा चाहिँ सहकारीको धेरै ठुलो अमाउन्टको रकम चाहिँ घोटाला भएको छ, हिनामिना भएको छ, जनताले सहकारीबाट आफ्नो आफ्नो लुटिएको रकम पाएका छैनन्, तपाईँले देख्नु भएको छ माइतीघर मण्डलामा निवस्त्र रूपमा आमाहरू नाङ्गिए भन्दै अस्तिका ती नाराबाजीहरू होइन, आमाहरू चाहिँ एकदम रोएर कराएर चाहिँ कपडा खोल्नेसम्मको अवस्था भनेको त एकदम अन्तिम अवस्था हो नि सर नेपाली समाजमा। त्यो पनि होइन, मुखमा कालो फेता बाँधेर पट्टी बाँधेर चाहिँ जसरी आमाहरू सडकमा आएका छन्, अब जनताहरू पनि इरिटेट भइसक्यो होला नि जस्तो लाग्दैन तपाईँलाई? सहकारीको रकम चाहिँ रवि लामिछानेलाई थुनेर चाहिँ असुल नहुँदो रहेछ, यसका मुख्य मुख्य जिम्मेवार त अहिलेका राजनीतिक दलले चाहिँ बचाइरहेका रहेछन् भन्ने खालको भाष्य निर्माण भएको छैन र समाजमा भने?
होइन, यस्तो छ तपाईँको यो सहकारीको समस्या 2069 सालबाट सुरु भएको हो। हेर्नुहोस्, नेपालमा सहकारीको समस्या 69देखि आजसम्म राज्य सत्तामा को छन् भन्दा यिनै छन्, रवि लामिछानेहरू छैनन्। केही समय रवि लामिछाने गृहमन्त्रीको रूपमा रहनुभयो, त्यतिखेर उहाँले केही कामहरू गर्नुभएको छ सहकारी पीडितहरूको पक्षमा र त्यही राष्ट्रिय स्वतन्त्र पार्टी हो जसले सहकारी पीडितहरूलाई राज्य कोषबाट भए पनि सम्बोधन गर्नुपर्छ र सञ्चालकका सम्पत्ति जफत गर्नुपर्छ भनेर सदनमा समेत प्रस्ताव टेबल गर्ने त्यही राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। र यसले के देखाइरहेछ भन्दा यी पार्टी जो अहिले सरकारमा सम्मिलित छन्, यी दुईटै पार्टीबाट सहकारी पीडितहरूले कुनै हालतमा पनि आफ्ना रकमहरू फिर्ता पाउने अवस्था छैन र पाउनुहुन्न उहाँहरूले। अब तपाईँले जहाँसम्म आमाहरू सडकमा नाङ्गिएर आउनुभयो भनेर भन्नुभयो नि, मलाई चाहिँ के लाग्छ भने आमाहरू नाङ्गिएको होइन, यो सरकार नाङ्गिएको हो, देशको कानुन नाङ्गिएको हो, आमाहरू नाङ्गिएको होइन।
हो हो हो।
भलै त्यो भौतिक रूपमा उहाँहरू नाङ्गो भएर आउनुभयो होला, तर त्यो एउटा प्रतीकको रूपमा उहाँहरूले विरोध गर्नुभयो, तर त्यसले अन्ततोगत्ता अन्तर्राष्ट्रिय रूपमा सरकार, सरकार सम्मिलित पार्टी र हाम्रो कानुन नाङ्गिएको हो।
तर अहिलेसम्म पनि सर हेर्नुहोस् त, यो सहकारीलाई त सहकारी ऐनले त कम्तीमा मिलापत्र गर्न पाउने प्रोभिजन समेत राखेको थियो, त्यसलाई समेत लत्याएर सहकारी अध्यादेश ल्याएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिले मिलापत्र गर्नै पाउँदैन भनेर रवि लक्षित अध्यादेशलाई चाहिँ पारित गराएर चाहिँ यतिसम्मको चाहिँ कानुनी ज्यादती हुन्छ सरकारले, राज्यले यो गर्न मिल्छ, गर्न सक्छ लोकतन्त्रमा?
होइन, सम्पत्ति शुद्धिकरण कसका लागि लाग्नु पर्थ्यो, कसका लागि लाग्दैछ भन्ने आम नेपाली जनतामा अहिले त्यो एउटा कौतूहलता छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। अहिले सरकारमा सम्मिलित पार्टीका केही देखिएका नेताहरू, जस्तो उदाहरणको लागि तपाईँको गगन थापा नै भन्नुहोस्, मैले पटक पटक तपाईँहरूको मिडियाबाट उहाँको नाम लिन मलाई बाध्य बनाइन्छ, किनभने उहाँका क्रियाकलापले बाध्य भए हो, होइन भने मलाई रहर छैन उहाँको नाम लिन।
जान्छौँ हामी त्यहाँ।
रामरी खतिवडाहरू हेर्नुहोस्, उहाँहरूको विगतको जीवनशैली होइन, उहाँहरू त सहकारीमा जोडिएका, सहकारीमा डामिएका मान्छे हुन्।
धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरू व्यापक रूपमा आयो नि।
भलै आज संरक्षणमा हुनुहुन्छ, उहाँहरूसँग त्यति मैले केही कुरा गरिरहनु परेन, उहाँहरूको विषय जनतालाई राम्रोसँग थाहा छ। मैले उजागर गर्न खोजेको विषय के हो भने नि, आज सत्तामा बसेका र सत्ताको वरिपरि बसेर सत्तालाई नै धम्क्याएर खान पल्किएका गगन थापा, रामरीहरू र योगेश भट्टराई जस्ता मान्छेहरू जसको जीवनशैली आज हेर्नुहोस् न भने, तपाईँ रामरी खतिवडाको विषय हेर्नुहोस्। रामरी खतिवडाजी त तपाईँको त्यहाँ ओखलढुङ्गाबाट जितेर आउने राईको उहाँ कुनै बेला पिए बस्नु भएको थियो। उहाँको त्यतिखेर भन्दा अगाडिको उहाँको सम्पत्ति र उहाँ पिए बसेपछि एकाएक उहाँको सम्पत्ति र आज तपाईँको नेपालका हरेक मोडहरूमा र हरेक सहरहरूमा उहाँका रेस्टुरेन्ट छन्। कहाँबाट आयो? सम्पत्ति शुद्धिकरण कसलाई लाग्नु पर्थ्यो होला के? के हो उहाँहरूको व्यवसाय? कि राजनीतिक व्यवसाय हो भने होइन, मैले त्यही त भन्दैछु, के राजनीतिक व्यवसाय हो भने हो?
कालिका स्थानमा राम्रै महल छ उहाँको।
राजनीतिक व्यवसाय त होइन। राजनीतिलाई त अमेरिका जस्तो देशमा त राजनीतिलाई व्यवसाय बनाइएको छैन। हेर्नुहोस्, अमरामले तपाईँको चाहिँ ओबामा जस्ता मान्छेहरू, जसले बाराक ओबामा जस्ता मान्छेहरू होइन, जो बाइडेन जस्ता मान्छेहरू, क्यानाडाबाट भर्खरै प्रधानमन्त्रीबाट छोडेर जानुभएको एउटा युवा मान्छे हेर्नुहोस्, आज बर्गर हाउसमा काम गर्दै हुनुहुन्छ, ओबामा कलेजमा गएर पढाउँदै हुनुहुन्छ।
हो, बाराक ओबामाहरू काम गर्दैछन्, अहिले परिश्रम गर्दैछन्, मेहनत गर्दैछन्। हो,
हामी जस्तो गरिब देश जसले यस्ता मान्छेहरूलाई पाल्नुपर्ने र पूर्व भिआइपीको रूपमा फेरि पाल्नुपर्ने, यो दुर्भाग्यपूर्ण छ क्या। त्यसले गर्दा सम्पत्ति शुद्धिकरण
पूर्व भिआइपीहरूलाई त सेवा सुविधा दिनुपर्छ राज्यबाट भनेर अस्ति एउटा ड्राफ्ट हुँदै थियो झन्डै झन्डै।
होइन, फेरि यस्तो छ क्या, तपाईँको हाम्रो सम्मानित अदालतले पनि बाटो खोलिदिएको छ क्या यो विषयमा चाहिँ। कस्तो बाटो खोलिदिएको छ भने सेवा सुविधाको विषय कानुन बनाएर देऊ भने, सेवा सुविधा नदेऊ भन्नु पर्थ्यो कि सम्मानित अदालतले पनि, किनभने सेवा सुविधा त सम्मान गर्नुपर्छ, ठिक छ, तर सम्मान कतिखेर गर्ने हो भने नि, यदि उहाँहरूले त्यसलाई कहिल्यै भुल्न नसक्ने गरेर गुण लगाउनु भएको छ भने सम्मान गर्न सकिन्छ।
हो हो हो।
तर आज जो शीर्ष नेता हुँ भन्नेहरू, जसलाई हामीले पूर्व पदाधिकारीका रूपमा सम्मान दिएका छौँ, जसलाई हामीले पूर्व पदाधिकारीको रूपमा सुविधा दिएका छौँ, उहाँहरूले यो मुलुकलाई गुण लाग्ने गरेर काम चाहिँ के गर्नुभयो त? दोहन गर्ने भन्दा बाहेकको काम त केही पनि गर्नुभएको छैन। जसले मुलुकलाई दोहन गर्यो, मुलुकलाई दोहन गर्ने मान्छेलाई पुरस्कृत गर्नुपर्ने कस्तो विडम्बना के?
राष्ट्रिय स्वतन्त्र पार्टी के गर्दैछ अहिले? रवि लामिछानेजीलाई यत्रो मुद्दा चल्दै गर्दाखेरि चाहिँ कारागारमा जाने स्थिति आउँदै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन के हो? माउ हराएको के जस्तो भन्छन् नि, त्यस्तो भएको हो आज?
होइन, त्यस्तो त होइन, अलिअलि अब नेतृत्व
रालो हराएको
होइन। तपाईँले उठाएको क्वेसन ठिक हो।
होइन, त्यो घन्टी जस्तो।
कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने नेतृत्व नहुँदा कमान्डर नभएको सेना जस्तो हुन्छ, त्यस्तै हुँदो रहेछ।
तर रासपा चाहिँ बाहिरबाट हामीले मूल्याङ्कन गर्दाखेरि रवि रासपा, रासपा रवि जस्तो चाहिँ देखियो क्या सर।
होइन, रविको विषय त त्यो फादर अफ रासोपा हो, रवि त हेर्नुहोस् होइन तपाईँको होइन।
तर अरूको हेर्दाखेरि हावभाव एक्टिभिटिजहरू होइन, त्यो चार्मिङ त्यो होइन, त्यो जाँदाखेरि धेरै फरक पर्दो रहेछ क्या।
अब रासोपा होइन, अहिले जनतामा एउटा कस्तो खालको अपेक्षा देखिन्छ भने हामी पनि जनताको बिचमा जाँदै गर्दा हामीले देखेको अपेक्षा रविमाथि यत्रो अन्याय अत्याचार भएको छ, राज्यले यत्रो प्रतिशोध साधेको छ, तर रासोपा चुपो लागेर बसेको छ, किन सडक आन्दोलन गर्दैन भन्ने आम जनतामा त्यो एउटा खालको चाहिँ जिज्ञासा देखिन्छ। तपाईँको रासोपा अहिले सङ्गठन निर्माणको प्रक्रियामा मात्रै छ। किन सङ्गठन निर्माणको प्रक्रियामा छ भने नि रविभित्र हुँदा पनि जनताको अपेक्षा बमोजिम किन सडकमा आएको छैन हो भन्दा रासोपा त्यो ब्यालेटको विवेकमा विश्वास गर्छ, ब्यालेटको विद्रोहमा विश्वास गर्छ। रासोपा सडक विद्रोहमा, सहरी विद्रोहमा विश्वास गर्दैन। त्यसकारणले अहिले उसले के गरिरहेछ भन्दा जनताको बिचमा जाने, सङ्गठन निर्माण गर्ने र सङ्गठनलाई चाहिँ बढावा दिने काम गरिरहेछ।
एकपटक सडकमा गयो सुरुवातमा कार्तिक 2 गते जसरी चाहिँ रवि लामिछाने पक्राउ परे, आफ्नो सभापति पक्राउ परे, त्यसपछि सडकमा गयो, सडकले खासै लछारपाटो लाउन सकेन, त्यसपछि रासोपा ब्याकमा आयो।
होइन, त्यसो होइन, सडकमा त्यतिखेरको सडकमा गएको कुरा चाहिँ के थियो भने रासोपा सडकमा गएको अवस्था कतिखेरको थियो भने जतिखेर उहाँलाई पक्राउ गरेर लगियो, पक्राउ गरेर लगे पछाडि अनुसन्धान फेयर गर्थ्यौ भनेर त्यो अनुसन्धानको लागि मात्रै गएको हो, अनुसन्धान फेयर हुँदैन भनेर शङ्काको सुविधा लिएर सडकमा गएको हो। र त्यो अनुसन्धानको पाटो सकिएर जब अदालतमा गयो, अदालतमा गइसके पछाडि रासोपा सडकमा नगएकै हो र अदालतप्रतिको भरोसा हो नि त रासोपाको त्यो त।
अब एउटा कुरा सर, जस्तो पछिल्लो समय चाहिँ अघि हामीले तपाईँले नै नाम लिनुभएका नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सदनमा बाल मन्दिर घोटाला काण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण र प्रधानमन्त्रीको बेडसम्मै बिचौलिया पुगेको प्रसङ्गलाई चाहिँ कोट्याउनुहुन्छ क्या बार बार। उहाँले त यतिसम्म भन्नुभएको थियो, रवि लामिछाने विरुद्ध चाहिँ मसँग सहकारीका यथेष्ट प्रमाणहरू छन् भनेर ड्याम ड्याम चाहिँ त्यो एउटा को के फाइल लगाउनु भएको थियो, त्यसमा हान्नुहुन्थ्यो पटक पटक। तर अहिले चाहिँ उहाँ नक्कली भुटानी शरणार्थी र बाल मन्दिरतर्फ अलिक बढी केन्द्रित भएर महामन्त्री हुँ म र मैले चाहिँ हाम्रै पार्टीका व्यक्तिहरूलाई पनि म छोड्दिनँ भन्ने खालको भाष्य जुन सदनबाट तयार गर्दै हुनुहुन्छ, त्यो भित्र लुकेका केही त्यस्ता रहस्यहरू छन् कि जे उहाँले दृश्यमा उठाउँदै हुनुहुन्छ त्यही सत्य हो? ठ्याक्कै बताउनुहोस् त।
तपाईँले बडो राम्रो क्वेसन गर्नुभयो। तपाईँको गगन थापा झुट बोल्न यति माहिर हुनुहुन्छ कि मल्टी सोर्सबाट त्यसलाई स्थापित गर्न पनि उहाँ त्यत्तिकै माहिर हुनुहुन्छ। झुट बोल्न र त्यसलाई स्थापित गर्न मल्टी सोर्सबाट स्थापित गर्न उहाँ त्यत्तिकै माहिर हुनुहुन्छ। तपाईँले आफैले जे कुरा उठाउनु भयो अहिले उहाँले देखाएको प्रमाण हामीले पटक पटक भनिसक्यौँ। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि पटक पटक सोधिसक्नुभयो। तपाईँहरूले सोद्धा उहाँ जवाफ दिनुहुन्छ, अदालतले यदि प्रमाण थिएन भने किन कारवाही गर्यो त भनेर उहाँ पटक पटक भन्नुहुन्छ। किन कारवाही गर्यो अदालतले भन्नेतिर म जाँदिनँ।
यद्यपि गगन थापाको प्रमाण चाहिँ संसदीय छानबिन विशेष समितिसम्म पुगेन भनेर सूर्य थापा, राजन दाहाल लगायतहरूले यहीँ आएर भन्नुभएको छ क्या।
होइन, त्यो मात्रै भएन, तपाईँको अदालतमा त दिनु पर्थ्यो नि त, उहाँले अदालतमा त दिनु पर्थ्यो नि। अहिले जसरी उहाँले सदनमा तपाईँको बाल मन्दिर घोटालाको विषय, त्यस पछाडि भुटानी शरणार्थीको विषय उठाइराख्नु भएको छ नि, यो चाहिँ विषय के हो भने उहाँले फेस सेभिङ गर्न खोज्दै हुनुहुन्छ।
हो, कसको?
रवि लामिछानेको विरुद्धमा उहाँले जुन नक्कली प्रमाण छ मसँग भनेर उहाँले जसरी भन्नुभयो र त्यसलाई स्थापित गरेर रवि लामिछानेलाई फसाउनु भयो नि, यो फसाउने मेन पात्र भनेकै तपाईँको गगन थापा नै हुन् भन्छु म त।
आफ्नो?
केही ठुला मिडियाहरू लागे त्यसमा विवाद छैन, मिडियाको त धर्म हो हेर्नुहोस्, उसले त जनतालाई जसरी हुन्छ समाचारहरू सम्प्रेषण गर्ने हो, गलत समाचार सम्प्रेषण गरे या सही भन्ने कुरो त जनताले मूल्याङ्कन गर्ने विषय रह्यो। तर एउटा जिम्मेवार नेता जसलाई जनताको प्रतिनिधिको रूपमा जनताले चुनेर पठाएका छन्, त्यसले झुट बोलेको कुरो चाहिँ संसारमै पनि सुहाउने विषय होइन। उनले जसरी झुट बोलेर रवि लामिछानेलाई फसाउने अभ्यास गरे त्यो गलत अभ्यास थियो र अहिले त्यो गलत अभ्यासको फेस सेभिङका लागि उहाँ के गर्दै हुनुहुन्छ भने दाइका दिदीहरू जोडिएको केस बाल मन्दिर जो रिता सिंह जोडिएका थिइन् को विषयमा उहाँले कुरा उठाएर के प्रपञ्च गर्दै हुनुहुन्छ उहाँहरू, भुटानी शरणार्थीको विषय उठाएर उहाँ के प्रपञ्च गर्दै हुनुहुन्छ भने मुद्दामा अब लुकाउनु पर्ने प्रमाण लुकाइसकियो। मुद्दामा
भनेपछि नक्कली भुटानी शरणार्थी प्रकरण र बाल मन्दिरका जति पनि यथेष्ट प्रमाणहरू थिए त्यो लुकाइए।
म तपाईँहरूलाई प्रमाणसहित भन्छु, लुकाउनु पर्ने प्रमाण लुकाइसकियो। अब मुद्दा चलाउँदा पनि भाउजू र दिदीहरू, दाइका दिदीहरू र भाउजूहरू जोगिने अवस्था छ। अदालतले कानुनी रूपमा नै बाध्यतावश अदालतले पनि उहाँहरूलाई उन्मुक्ति दिनुपर्ने अवस्था सिर्जना भइसक्यो, सिर्जना गरिसक्नु उहाँहरूले। अब मुद्दा चलाउनुपर्छ भनेर भनिदिए पछाडि त आफ्नै मान्छेलाई पनि छोड्दैन भनेर फेस सेभिङ हुने भयो नि त। प्रपञ्च चाहिँ के गर्दै हुनुहुन्छ भन्दा मुद्दामा सबै प्रपञ्च मिलाउने र अनि मुद्दा दर्ता गराउन लगाउने, मुद्दा दर्ता गर्दा चाहिँ फितलो पाराले मुद्दा दर्ता गर्ने अभ्यासहरू भइसकेका छ। दुईटा पार्टीहरूको बिचमा त्यो एउटा खालको चाहिँ त्यो अदृश्य खालको सहमति भइसकेका छ।
अन्डरस्ट्यान्डिङ।
त्यो अदृश्य सहमतिको प्रमाण के हो भने नि रिता सिंहको हकमा अनुसन्धान अधिकारी स्वयंले के भने भन्दा हामीले जुटाएको प्रमाण सरकारी वकिल साहबले अदालतमा पेश गर्नु भएन, एउटा कुरा। दोस्रो कुरा, उहाँलाई बयान लिएर मात्रै अदालतमा मुद्दा पेश गर्नु पर्थ्यो, बयान नलिकन उहाँको हकमा मुद्दा पेश भयो। अब यसले के हुन्छ हाम्रो अदालतभित्र भन्दा अनुसन्धानकै क्रममा बयानमा नपरेको मान्छे अनुसन्धानको क्रममा जुटेर आएका प्रमाणहरू नभएपछि अदालतले बाध्यतावश उसलाई छोड्नुपर्छ। हाम्रो कानुनमा कस्तो व्यवस्था छ भने प्रमाण ऐन 2031 को दफा 18 मा तत्काल प्राप्त प्रमाणलाई प्रमाणको रूपमा ग्रहण गर्नुपर्छ भन्ने व्यवस्था छ। तत्काल प्राप्त प्रमाणको रूपमा केलाई मानिन्छ भन्दा अनुसन्धानमा जुटेर आएका प्रमाणलाई। अब भन्नुहोस्, अनुसन्धानमा जुटेर आएका प्रमाण नै नराखिदिएपछि तत्काल प्राप्त प्रमाणलाई के मान्ने? तत्काल प्राप्त प्रमाणको रूपमा अदालतले केलाई ग्रहण गर्ने र अदालतले उनीहरूलाई कारवाही गर्ने? त अब अदालतलाई कारवाही गर्ने बाटो छेकेर अदालतमा मुद्दा दर्ता गर्नलाई उहाँले बाध्य बनाउनु भएको छ। त्यो प्रपञ्च चाहिँ गगन थापा लगायतका नेपाली काङ्ग्रेस र एमालेका मान्छेहरूले मिलाउनु भयो र अहिले मुद्दा दर्ता गर्ने यो नाटक गरिँदैछ। हेर्नुहोस्, उहाँहरूलाई जोगाउने र अदालतबाटै उन्मुक्ति दिने नाटक प्रपञ्च गरिएको हो यो।
जस्तो सरले भनेको कुरा, यदि दाइका दिदीहरूलाई बचाउनका लागि गगन थापा त्यहाँ प्रयोग हुँदैछन् भने हैन, यद्यपि तपाईँले भनेको कुरामा कतिपय सत्यता के होला भने उनी महामन्त्री हुन्, हिजो पार्टी सभापतिको खैरो खन्थे, अहिले पार्टी सभापतिकै किताबमा गएर चाहिँ लबिङ गरिरहेछन्, काम गरिरहेछन्, पार्टी सभापतिले अँगालेका छन् हैन। अब त्यो भित्रको रहस्य उहाँहरूलाई नै छोडिदिउँ, उहाँहरूलाई थाहा होला। तर दाइका दिदीहरूका मुद्दा र आफ्नै भाउजूहरूका मुद्दा अहिले पो कङ्ग्रेस एमाले सरकारमा छ। यी मुद्दाका फाइल चाहिँ तत्कालीन बेलामा सरकारमा गएका मन्त्री, प्रधानमन्त्री वा सांसद वा कुनै सरकारसँग एक्सेस राख्ने वा कुनै कर्मचारी भनौँ, उनीहरूले समेत त्यो फाइललाई लगेर त घरमा त राखेका होलान् नि, होइनन् र? राख्दैनन् र?
होइन, यस्तो छ, राखे पनि त सरकारमा सम्मिलित त तिनै मान्छेहरू हुन्, जो मान्छे आज छन् तिनै मान्छेहरू हुन् नि त। अनि अर्को कुरा
कुनै बेला माओवादी पनि सरकारमा थियो, ती दाई दिदीहरूका मुद्दाहरू, भाउजूहरूका मुद्दाहरू माओवादीले पनि लगेर राखेका होला। हुन त अन्डरस्ट्यान्डिङ सेटिङ त अर्को पाटो हो।
होइन, यस्तो छ, होइन, उहाँहरूले फाइल लिएर राखेर पनि काम लागेन नि त। अब त अदालतमा पेश गर्नुपर्ने पक्षले पेश नगरे पछाडि तपाईँको तेस्रो पक्षले लगेर पेश गरेको आधारमा त अदालतले प्रमाण ग्रहण गर्न सक्दैन। अदालतले प्रमाण ग्रहण गर्ने त कतिखेर हो भन्दा त्यो सरकारवाला पक्षले पेश गरेको प्रमाणलाई मात्रै अदालतले ग्रहण गर्ने हो, तेस्रो पक्षले लगेर पेश गरेको प्रमाणलाई अदालतले ग्रहण गर्दैन।
तर फेरि यस्तो यस्तो प्रमाण रहेछ भनेर यदि सत्ता शक्तिमा कुनै पार्टी चाहिँ मेजोरिटी लिएर आयो भने त्यसले बिउताउन सक्ने आधार हुन्छ कि हुन्न?
होइन, यस्तो हुन्छ, हाम्रो अदालतमा र हाम्रो कानुनमा एउटा व्यवस्था हुन्छ क्या तपाईँको, त्यसलाई नेपालीमा प्राङ न्यायको सिद्धान्त भन्छ र अङ्ग्रेजीमा रेस जुडिकाटा भन्छ क्या। कुनै पनि विषयमा एकपटक मुद्दा चलिसके पछाडि त्यही विषयमा पुनः फेरि मुद्दा चलाउन पाइँदैन। हाम्रो संविधानमा नि त्यो व्यवस्था छ, संविधानमा नै त्यो व्यवस्था छ।
सजिलो रहेछ, सजिलो रहेछ।
उहाँहरू अहिले त्यही छल्नका लागि अब 84 पछाडि त हाम्रो खैरियत देखिएन, नेपाली जनता हामीसँगबाट रुष्ट भइसकेको अवस्था छ। 84 भन्दा अगाडि नै यी फाइलहरू धुलो टकटकाई निकालेर अनि प्रपञ्च मिलाएर लिएर गएर उन्मुक्ति लिनुपर्छ भन्ने बाटोमा अहिले उहाँहरू लाग्नु भएको छ। जति समय उहाँहरूसँग छ अब हेर्नु होला, त्यो समय टोटल्ली उहाँहरूको यसैमा मात्रै खर्च हुन्छ, नेपाली जनताको हितमा होइन।
ओके दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा भइरहेका समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
पछिल्लो समय तपाईँले मिडियाहरूमा चाहिँ विशाल ग्रुपको विषयमा लामो समयदेखि चाहिँ बहस चर्चा गर्दै हुनुहुन्छ। यो देशका घरानाका व्यक्तिहरू भनिनेहरू, जस्तो अस्ति तपाईँले त्यो बाँसबारी छाला जुत्ता उद्योगको हेर्नुभयो होइन, त्यहाँ त्यत्रो चाँदबाग स्कुल चलेको रहेछ, त्यत्रो रोपनीका रोपनी जग्गाहरू चाहिँ प्रयोग गर्दै आएका रहेछन्। ललिता निवासको कुरा होइन, पार्टीका जिम्मेवार नेताहरूका छोराहरूका नाममा रहेछ, पछि फिर्ता गर्दाखेरि उनीहरू चाहिँ निर्वाध हिँडिरहेका विषयहरू चाहिँ यो मारवाडीहरूका कुरा गर्नुहोस्, पटक पटक प्रश्नहरू उठ्ने गर्दछ। यो देशका निजी क्षेत्र भनिएकाहरू र लामो समयदेखि व्यापार व्यवसायमा संलग्न भएकाहरू, ठेक्कापट्टामा संलग्न भएकाहरू चाहिँ कतै न कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट राजनैतिक दलहरूलाई चाहिँ प्रभावमा पार्ने र त्यो सबै प्रभावमा पारिसके पछाडि आफू चाहिँ होइन त्यसबाट चाहिँ बेनिफिट लिने, फाइदा लिने, त्यो ढङ्गले चाहिँ परिचालित हुन् आजको दिनमा।
तपाईँले जुन बाँसबारी छाला जुत्ता कारखानाको विषय जोड्नुभयो त्यो लगायत म नेपालमा तात्कालीन अवस्थामा निजीकरण भएका केही उद्योगका विषयमा थोरै तपाईँलाई म जानकारी गराउँ। जति पनि उद्योगहरू निजीकरणमा लगिए र निजीकरण भयो, त्यो निजीकरण गरिएका उद्योगहरूको विषयमा नेपाली जनताको बिचमा के भनियो भने निजी क्षेत्रबाट उत्पादन चाहिँ हुन्छ र निजी क्षेत्रले उत्पादन गर्नका लागि सरकारलाई टेवा पुर्याउँछ, सरकारलाई सहयोग गर्छ, त्यसकारण हामी चाहिँ यो निजी क्षेत्रलाई उद्योग चलाउनको लागि दिने हो भनेर त्यो ढङ्गबाट चाहिँ एउटा खालको भाष्य निर्माण गरियो र निजीकरणमा लगियो। तर अभिष्ट चाहिँ के रहेछ भने तपाईँको त्यसलाई निजीकरणमा लाने र अनि व्यापारी घरानाहरूलाई पोस्ने सरकारमा सम्मिलित तात्कालीन अवस्थाका मान्छेहरू जो अहिले पनि सरकारमा हुनुहुन्छ उहाँहरूको अभिष्ट चाहिँ त्यो रहेछ। त्यही कुरा देखाउँछ अहिले। होइन भने तपाईँले अहिले जोडेकै बाँसबारी छाला जुत्ता कारखानाको विषय त बाँसबारी छाला जुत्ता निजी उद्योगले चलाओस् र त्यहाँ चाहिँ जुत्तामा नेपाललाई आत्मनिर्भर बनाओस् भन्ने ढङ्गबाट त्यो निजीकरण गरिएको हो भन्ने भाष्य निर्माण भएको थियो।
हो हो हो।
तर त्यसको ठिक विपरीत त्यहाँ के भयो भन्दा ती उद्योग धन्दा, ती कल कारखानाहरू कहाँ पुगे थाहा छैन र आज ती ठाउँहरूमा चाहिँ ठुल्ठुला महलहरू बन्ने, आफ्ना निजी विद्यालयहरू बनाउने जुन काम भयो, यसले चाहिँ प्रत्यक्ष रूपमा के देखिन्छ भन्दा सरकार सम्मिलित पार्टीका मान्छेहरू सहितको मिलेमतोमा चाहिँ उहाँहरूले यो धन्दा चलाउनु भएको रहेछ भन्ने चाहिँ लाग्छ मलाई।
यो विशाल ग्रुपको कुरा के हो?
विशाल ग्रुपको विषय चाहिँ तपाईँ के हो भने तपाईँहरूलाई अहिले तपाईँको यो लोकप्रिय मिडिया मार्फत म आम जनसमुदायलाई एउटा आह्वानसहित सम्पर्कमा आउन आह्वानसहित म चाहिँ एउटा नयाँ कुरा खुलासा गरिदिन्छु तपाईँको। मैले हिजो अस्ति केही मिडियाका साथीहरूसँग पनि यो कुरा राखेँ। गएको असोजमा निरन्तर रूपमा परेको झरीले नेपालका केही भूभागहरूलाई तहस नहस बनायो, त्यसमा उपत्यका पनि अछुतो रहन सकेन र उपत्यकाको विशाल ग्रुपको तपाईँले नाम लिएको विशाल ग्रुप, विशाल ग्रुप मात्रै नभएर तपाईँको गोल्यान ग्रुपको पनि त्यस्तै देखिन्छ, दुगडको पनि त्यस्तै देखिन्छ, लगायतका मारवाडी समुदायले सञ्चालन गरेका र विदेशबाट स्थानीय एजेन्टको रूपमा कारोबार गरेका सामानहरू जसलाई उहाँहरूले गोदाम गरेर राख्नु भएको थियो खोला किनारहरूमा, ती गोदाम गरेर राखिएका गोदामहरू डुब्यो भनेर तपाईँको चाहिँ उहाँहरूले इन्सुरेन्स क्लेम गर्नुभएको छ। फर इक्जाम्पल तपाईँलाई विशाल ग्रुपले बालकुमारीमा रहेको आफ्नो गोदाम डुबानमा पर्यो, जहाँ मेरा इलेक्ट्रोनिक सामानहरू थिए, इलेक्ट्रोनिक सामानहरू बगायो र त्यहाँ इलेक्ट्रोनिक सामानमा क्षति पुग्यो भनेर उहाँहरूले के गर्नुभयो भन्दा 1 अर्ब रुपियाँ इन्सुरेन्स क्लेम गर्नुभएको रहेछ।
इन्सुरेन्स क्लेम गर्नुभयो।
त्यसमध्येबाट उहाँले 77 करोड रुपियाँ इन्सुरेन्स भुक्तानी दिनुभएको छ। 77 करोड भनेको त्यो 100% हो। अब त्यतिले उहाँलाई चित्त बुझेन, उहाँले के गर्नुभएको रहेछ, अब उहाँको त्यतिखेरको फुटेजहरू हेर्नु होला, उहाँको गोदाम जहाँ छ त्यो गोदामको एउटा पर्खाल भत्किएको छ, डुबेको छ, भत्किएको छ, गोदाम डुबेको छ, त्यो विषयमा विवादै होइन।
विशाल ग्रुपको
अब पर्खाल भत्किएको छ, सामान बगेको छैन, इन्सुरेन्स क्लेम गर्नुभयो, इन्सुरेन्स लिनुभयो, तिनै सामान उहाँले कुन ब्याङ्कमा राख्नुभयो हामी खोजी गर्दैछौँ, ब्याङ्कमा राखेर फेरि कर्जा लिनुभएको रहेछ त्यही डुबेको सामान।
त्यही डुबेको सामान।
त्यति मात्रै गरिदिया भए त हुन्थ्यो, फेरि उहाँले के गर्नुभएछ, ती सामानहरू मसँग प्रमाण छ, ती सामानहरू चाहिँ अहिले बजारमा प्लास्टिकले ऱ्याप गरेर कार्टुन नभएका, बक्साहरू नभएका सामानहरू बजारमा फेरि परल मूल्यमा नै 100% मूल्यमा नै बिक्री गरिरहेको अवस्था देखिन्छ। मैले अघि तपाईँको यो
विशाल ग्रुपको नदी किनारमा रहेको भवन डुब्यो, त्यसपछि डुबिसकेपछि इन्सुरेन्स क्लेम गरे, 1 अर्ब क्लेम गरे, 77 करोड लिए, त्यसपछि त्यही भवनलाई फेरि देखाएर बैङ्कबाट कर्जा लिए, अनि त्यही भएको सामग्रीहरू फेरि ऱ्याप गरेर चाहिँ बेचे बजारमा।
ऱ्याप गरेर अहिले बजारमा उहाँले लगेर के होइन, सुन्नु न, नेपाली जनतालाई ठग्ने पनि एउटा सीमा हुन्छ क्या।
यति ठुलो फ्रड धन्दा होइन?
पहिला नेपाली जनताले तिरेको हेर्नुहोस्, यो कति नालायक सरकार छ कि यो गृह प्रशासन कति नालायक छ, त्यो मन्त्री परिषद कति नालायक छ।
राज्यले नागरिकले स्वास्थ्य बिमाका लागि तिरेको पैसा चाहिँ म उपलब्ध गराउन सक्दिनँ भन्छ। हेर्नुहोस् है कति लाज मर्नु कुरा। अनि माडवारी समुदाय, कहिलेकाहीँ मलाई त्यो दुर्गा प्रसाईले भनेको कुरा साँच्चै हो कि जस्तो लाग्छ कि माडवारी समुदायका पार्टनर हुन् नि भनेर भन्नुहुन्थ्यो कि उहाँले, सायद यिनीहरू पार्टनर हुन् कि जस्तो लाग्न थालेको छ कि हामीलाई पनि आजकल। होइन भने माडवारी समुदायको हकमा चाहिँ त्यो सिद्धार्थ इन्सुरेन्सबाट 77 करोड रुपियाँ भुक्तानी दिनका लागि किन हतार गरियो? बिमा समिति के हेरेर बस्यो? बिमा समिति त नेपाल सरकारको हो नि त्यो, बिमा समितिले हेर्ने हो नि यो विषय त।
हो,
बिमा समिति के हेरेर बस्यो? र बिमा समितिले 77 करोड रुपियाँ भुक्तानी दिँदै गर्दा त्यो भुक्तानी दिएका ड्यामेज भए भनेका सामानहरू नियन्त्रणमा लिने प्रयास किन गरेन?
ठ्याक्क सेटिङ होइन?
सेटिङ हो, सेटिङ हो। म सेटिङ नभए त्यत्रो एउटा हेर्नुहोस्, प्राविधिक नागरिक हो माडवारी समुदाय त नेपालको प्राविधिक नागरिक हो, जन्मसिद्ध नागरिक होइन।
हो हो,
केही जन्मसिद्ध नागरिक छन्, तर जो ठुला घरानाका छन् उनीहरू सबै प्राविधिक नागरिकहरू हुन् नेपालका। ती प्राविधिक नागरिकलाई पक्षपोषण गर्ने र नेपाली जनतालाई शोषण गर्ने काममा किन अव्यस्त भए यी सत्ताधारी पार्टीहरू र सत्तामा रहेका मान्छेहरू? गगन थापा किन बोल्दैनन् त्यो विषयमा? गगन थापा जस्ता मान्छे किन बोल्दैनन् भन्दा हेर्नुहोस् तपाईँ, होइन म तपाईँलाई प्रमाण नै भनिदिन्छु।
कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै जोडिएका छन्।
गगन थापाहरू किन बोल्दैनन् भन्दा गगन थापाका काठमाडौँमा हेर्नुहोला टोल टोलमा सचिवालय छन्, त्यो सचिवालयको भाडा कसले तिर्छ? उहाँको संसदको उहाँले पाउने पारिश्रमिक र भत्ताले उहाँको त्यो सान सौकतको जिन्दगी, अनि ती टोल टोलमा खोलिएका सचिवालयका भाडा, अनि उहाँका कार्यकर्तासँग उहाँले गर्ने खर्च त्यो पुग्छ? त्यसको पछाडि कसको हात छ? सहज अनुमान गरौँ न, यिनै समुदायको हात छ, यिनै समुदायसँग मिल्नु भएको छ उहाँहरू। मैले एउटा प्रतिनिधि पात्र मात्रै भने गगनलाई त, त्यस्ता त धेरै छन् नि त यहाँ। एमालेकै मान्छेहरूलाई हेर्नुहोस्, होइन भने तपाईँको 3 पटक नेपाली जनता ठगिए यो विषयमा। एकपटक नेपाली जनताले जम्मा गरेको बिमाको रकममा, जुन बिमाको रकम माडवारी समुदायलाई कुम्ल्याउन दिइयो। दोस्रो, ब्याङ्कमा नेपाली जनताले सङ्कलन गरेको निक्षेप कर्जाका नाममा लिएर खान दिइयो। तेस्रो, तिनै सामान किन्नलाई नेपाली जनतालाई बाध्य बनाइयो र नेपाली जनताबाट फेरि ठग्ने काम गरियो। 3 पटक एउटै सामानमा ठग्ने र त्यो ठग्ने परिपञ्च मिलाउने यो सरकार, यसलाई के भन्न सकिन्छ भने क्या? अनि यी मान्छेहरूको मैले अहिले तपाईँको यो मिडिया मार्फत
भनेपछि जति पनि यो ठाउँमा चाहिँ घोटाला भएका छन्, जति पनि अनियमितता भएका छन्, जति पनि चाहिँ सेटिङ भएका छन्, सरकार उदासीन, सरकार चाहिँ सुशासन होइन कुशासनतर्फ बढी उद्धत होइन? त्यसो भए
होइन, सरकार कुशासनमा उद्धत होइन भने मैले यो विषय 7 दिन अगाडि नै तपाईँ जस्तै मिडियाकर्मी साथीहरू मार्फत उजागर गरेपछि कि यो सरकार अन्धो र बहिरो छ? सरकारले सुनेको हो भने त हिजो पनि म बजार सुन्नु न, हिजो पनि म बजार सर्वेक्षण गर्न गएको थिएँ क्या, जहाँ जहाँ यी सामानहरू बिक्री हुन्छन् त्यहाँ त्यहाँ जहाँ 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 यी सामानहरूका ती हिलोहरू निकालिन्छन् त्यहाँ म हिजो पनि सर्वेक्षण गर्न गएको थिएँ।
जनताले भनेका त सुन्दैन यो सरकारले अहिले।
निर्वाध रूपमा छ, मसँग प्रमाण छन्, मसँग प्रमाण छ, मसँग प्रमाण छ र मसँग कतिसम्म छ भने ती व्यापार गर्ने व्यापारी साथीहरू पनि भन्नुहुन्छ हामीलाई सामान बेच्न लगाइएको छ, हामीसँग बेच्ने सामान छैन, त्यो सामान कम मूल्यमा बेच्नुपर्ने सामान हामीलाई उहाँहरूले पर्याप्त मूल्यमा चाहिँ बेच्नको लागि बाध्य बनाउनु भएको छ भनेर भन्नु होइन।
तपाईँसँग यथेष्ट प्रमाण छ होइन विशाल ग्रुपले चाहिँ कसरी फ्रड गरिरहेछ भनेर? के के बेच्छ विशाल ग्रुपले ती सामानहरूमा?
इलेक्ट्रोनिक सामानहरू तपाईँको मानिलिनुहोस्, तपाईँको एसीसम्म फ्रिजहरू भए सानादेखि ठुलासम्म इलेक्ट्रोनिक सामानहरू रहेछ।
ठ्याक्कै त्यो त पानीमा डुबेको सामान त भोलि छिटो लग्यो भने छिटो बिग्रेर आउँछ, फेरि किन्ने मान्छेलाई पनि गाह्रो छ।
पानीमा डुबेको सामान, पानीमा डुबेको सामान म तपाईँलाई खुलासा गरिदिउँ, मैले आफैले दुईवटा एसी किनेर लिएर आएँ। मैले यो जानकारी पाएपछि, किन मलाई प्रमाणको आवश्यकता थियो, मैले दुईवटा एसी किनेर लिएर आए पछाडि विशाल ग्रुपको ती दुईवटा एसीमा मैले भ्याट बिल सहित ल्याएको छु।
विशाल ग्रुपको
म त्यति कमजोर छैन। मैले किनेर ल्याएका एसीहरूका सबै भित्रदेखि बाहिरसम्म मैले खोलेँ र त्यसका भिडियो मैले पनि बनाएर राखेको छु। त्यहाँ धुलै धुलो जमेको छ, हिलै हिलो छ, अहिले मोटर नचलेको छ म कहाँ एउटा एसी, सायद आज या भोलि त्यो एसी पनि फेरिँदैछ। हेर्नुहोस्, भनेको मैले किन यसो गरेँ भन्दा मलाई प्रमाणको आवश्यकता हो।
प्रमाण चाहियो। विशाल ग्रुपले कसरी फ्रड धन्दा गर्दैछ, बजारमा जनतालाई कसरी ठग्दैछ भन्ने कुराको प्रमाण चाहियो तपाईँलाई।
यसलाई संरक्षण गर्ने सरकारलाई होइन, मसँग छ, मसँग भिडियो छ, मेरो मोबाइलमै भिडियो छ, मेरो मोबाइलमै छ, फोटोहरू मोबाइलमै छ।
गर्नुभयो त्यो हिलो भेट्नु भएन, एसीभित्र हिलो माटो धुलो। बडो गजबको हेर्नुहोस् त सेटिङ देशमा कसरी हुँदो रहेछ।
हेर्नुहोस्, अनि यस्तो अवस्थामा मैले आज 7 दिन भइसक्यो यो विषय खुलासा गरेको। के यो बहिरो र अन्ध सरकार हो? यो गृह प्रशासनले ती ठाउँहरूमा उसको गोदाममा छापा मार्ने, उसका बिल, उसका यो अहिलेको तपाईँको तत्काल हाम्रो कर प्रशासनले उसका गोदामहरूका बिलहरूलाई छापा मार्ने। यहाँ कतिसम्म बदमासी भएको कुरा जानकारीमा आएको छ भने तपाईँको डेट एक्सपायर भएका सामानहरू पनि त्यो इन्सुरेन्स क्लेम गर्दाखेरि हालिएको छ, त्यतिसम्म जानकारी छ। भनेपछि यो अर्थ प्रशासन के हेरेर बसेको छ, गृह प्रशासन के हेरेर बसेको छ? मैले यो कुरो बाहिर ल्याउने बित्तिकै शङ्काको सुविधा उपयोग गरेर उसले तत्काल त्यहाँ छापा मार्ने र अनुसन्धान सुरु गर्नु पर्दैन।
अब त काम तमाम गरिसक्यो होला।
उनीहरूले त लुकाउने काम सुरु गरिसक्यो होला, तर हिजोसम्म लुकाएको रहेनछ। किनभने हिजो मात्रै मैले मेरो छोरालाई लिएर मोटरसाइकलमा म ती ठाउँहरूमा गएर मैले अब्जर्भेसन गरेको थिएँ। हिजोसम्म पनि ती ठाउँहरूमा सामान छन्। अहिले पनि तपाईँ जानुभयो भने बजारमा रातभरिमै सामानहरू लुकाएको भए म जान्दिनँ, होइन भने बजारमा सामान छन्।
यतिसम्मको तपाईँले दस्ता प्रमाणसहित भन्नुभयो कि एसी किनेर ल्याउनु भयो, विशाल ग्रुपको एसी, त्यसलाई खोल्नुभयो, हेर्नुभयो, धुलो हिलो माटो जमेको पनि देखियो बकाइदा।
किनेर ल्याएँ मैले, होइन मोटर जाम भएकोसम्म भेटाएँ, मोटर जाम भएको छ, फेरिँदैछ त हो, फेरेको पनि त भिडियो बनाउँछु नि त म। अब
विशाल ग्रुपले फेरि फेर्छ, त्यसलाई ल्याउँछ, दिन्छ, अर्को हिलो लागेको दिन्छ फेरि।
फेर्छ नफेर, मैले त पैसा तिरेको छु नि। मैले उसको त्यो सामान जानी जानी किने हो, किनभने मलाई प्रमाणको आवश्यकता थियो, जसको कारणले मैले जानी जानी किने हो क्या त्यो सामान। त्यस कारणले गर्दाखेरि तपाईँको हेर्नुहोस् कतिसम्म प्रमाण छ मसँग भने नि, जो मान्छे व्यापारमा संलग्न छन्, जो मान्छे यसका हिलोहरू निकाल्दिन सर्भिस गर्नका लागि त्यो सर्भिसमा हुनुहुन्छ, ती साथीहरू बोल्न तयार हुनुहुन्छ, ती साथीहरू मेरो सम्पर्कमा हुनुहुन्छ, त्यतिसम्म प्रमाण छ मसँग। अब यो मुलुकमा यस्ता व्यापारीहरूलाई व्यापार गर्न दिइराख्ने हो। मैले यो तपाईँको टेलिभिजन मार्फत आज सायद यो लाइभ होला, मैले लाइभमा भन्दै गर्दा हेर्नु होला, यदि यो सरकारले सुन्दैन र यो सरकारले देख्दैन, यो सरकारले एक्सनमा जाँदैन भने तपाईँ हामीले हाम्रो ब्याङ्किङ च्यानल पनि कतिपय ब्याङ्क वित्तीय संस्था उनीहरूकै होल्डमा छ, उनीहरूकै लगानीमा छ, वित्तीय संस्थाहरू मात्रै नभएर इन्सुरेन्स उसको
लाइभ बिमामा आफ्नै मान्छे होइन, ग्रुप आफ्नै, अनि त्यहाँ काम गर्ने कर्मचारी आफ्नै, सरकारका मान्छे पनि खल्तीका भइसके पछाडि त यस्तो खालको अराजकता त यो देशमा त कति मचियो मचियो रहेछ।
होइन। सुन्नु न, अहिले 77 करोड रुपियाँ बिमा भुक्तानी लिएको बिमा संस्थान सिद्धार्थ इन्सुरेन्स कम्पनी उहाँहरूकै हो,
विशालहरूकै लगानी सेटिङ।
विशाल ग्रुपकै हो। मेरो त तपाईँको गुनासो कहाँ हो भने त्यो बिमा समिति के हेरेर बस्यो भने, त्यो नेपाल राष्ट्र ब्याङ्कले पनि के हेऱ्यो यो विषयमा? जुन चिज नष्ट गर्नुपर्ने वा जुन चिज बिमा संस्थानले लिएर आएर बिमा प्राधिकरणले बिमा समितिले लिएर आएर लिलाममा बेच्नुपर्ने चिज सायद हेर्नुहोला भोलि बिहान हामीले यो क्वेसन उठाउँदै गर्दा उहाँहरूले सम्झौता गर्दा लान पाउने गरेर सम्झौता गरे पनि हुनसक्छ। किनभने यो मुलुक त त्यस्ता घरानाहरूलाई संरक्षण गर्ने र नेपाली जनतालाई शोषण गर्न दिने शासकहरूले शासन गरेको मुलुक हो। त्यसरी सम्झौता गरेको रहेछ भने पनि तपाईँले अन्यथा मान्नुपर्ने छैन, हामीले अन्यथा मान्नुपर्ने छैन। तर एउटा कुरा चाहिँ के हो भने चाहे त्यो सम्झौता त्यसरी गरिएको होस् वा उसरी गरिएको होस्, तर यो बदमासी, यो हदसम्मको बदमासी मैले आज तपाईँको यो लाइभ कार्यक्रमबाट भन्दै गर्दा हेर्नुहोला, यी घरानाहरूले आफ्ना सम्पत्तिहरू दुबई पुर्याउँछन्। किनभने भोलि काहीँ न कतैबाट जनताको आवाज बुलन्द भयो भने कारवाही गर्न यो नालायक सरकार बाध्य हुन्छ, त्यतिखेर हाम्रा सम्पत्तिहरू रोकिन्छन् भनेर सम्भवतः 7 दिन अगाडिबाटै सुरु गरिसके। यदि उनीहरूले सुनेर रहन्छन् भने तपाईँको लाइभ प्रोग्राम मार्फत सुन्छन् र हेर्नुहोला हिनामिना गर्न सुरु गर्छन् र त्यसको संरक्षण फेरि यही सरकारले गर्छ।
भनेपछि मुलुक चाहिँ हरेकतर्फ सेटिङमा चलेको छ, जनताका आँखामा छारो हाल्ने काम मात्रै हो होइन?
होइन, जनताको हितमा त छँदै छैन। तपाईँको जनताको हितमा थियो भने आज बिहान मात्रै म एउटा समाचार सुनिरहेको थिएँ, तपाईँको मन्त्री परिषदले गरेको निर्णय अख्तियारको दायराभित्र पर्ने कि नपर्ने भन्ने विषयमा कानुन ड्राफ्ट भयो, तर त्यो कानुन पास गर्ने कुरोमा सरकार धिङ्नै गरिरहेछ।
हो, पर्दैन। हो,
किन गरिरहेछ भन्दा त्यहाँ आफै सम्मिलित भएको छ, आफै पर्छ।
गिरिबन्धु मिलाउनु पर्नेछ, बाल मन्दिर मिलाउनु पर्नेछ, ललिता निवास मिलाउनु पर्नेछ, वाइडबडी मिलाउनु पर्नेछ, होइन, बाँसबारी मिलाउनु पर्नेछ।
यो 2.5 वर्षको पिरियडमा सबै मिलाउँछौँ। हेर्नु होला, मैले अघि नै भने नि हाम्रो कानुन पनि त्यस्तै छ। हाम्रो कानुनले उन्मुक्ति 84 पछि त हामी असुरक्षित भयौँ भन्ने कुरा उहाँहरूले बुझिसक्नुभयो, त्यो कुरो।
84 पछि त के हो के हो भन्ने पुगिसक्यो है।
उहाँहरूले बुझिसकेका कारणले उहाँहरू के गर्दै हुनुहुन्छ अब भन्दा अब जसरी हुन्छ अब भोलि फेरि मुद्दा उठेर नआउने गरेर ती मुद्दाका फाइलहरू अदालती प्रोसेसबाटै अदालतलाई बाध्य बनाएर हो। अदालतमा त यदि सही ढङ्गले जाने हो भने कानुनमा अदालत चुक्दैन के, अदालतले जे हो त्यही निर्णय गर्थ्यो। तर अदालतलाई दिनुपर्ने, मैले अघि नै भने नि, पेश गर्नुपर्ने प्रमाण नै पेश नगरेपछि अदालतले के प्रमाणको आधारमा गर्ने भने क्या? अदालत त यस्तो ठाउँ हो जसले नभनेको कुरा सुन्दैन, नलेखेको कुरा बुझ्दैन र नमागेको कुरा दिँदैन, किन त्यो कानुन नै त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अदालतले प्रमाण नभएको कुरामा अदालत बाध्य हुन्छ र अदालतलाई अहिले बाध्य गराइँदैछ। अब
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
समय दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकबिन, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरीफेरीमा बहस र चर्चा गऱ्यौँ। आजलाई संवादको समय सकिएको छ। नमस्कार।